आज आउँछ कि भोलि आउँछ कि भन्नु पर्यो, कहिले आउँदैन।
कसैलाई सोद्धा
तपाईँहरूको आशाको दियो
जो मान्छे आयो त्यही मान्छेलाई सोधौँ सोधौँ भेट्यौ के भन्नु पर्यो। सोध्न खोज्नपट्टि लाग्यो, कसैले भेट्यौँ यहाँ छ भन्दैनन्।
छोरा ठ्याक्कै घरमा आइपुग्यो भने फेरि अर्को छोरा जन्माएको महसुस गर्नुहुन्छ होला होइन?
जन्माएसरी नै हुन्छ।
जन्मायो
तर बुबा यतिखेर तपाईँको आँखाबाट आँसु रसाइरहेको छ नि, किन रुनुभयो बुबा?
आँसु आइरहन्छ मेरो त।
आइज नानी छोरा आइज, हामीहरूलाई हेर्छस् भने तेरो नि अनुहार हेर्न पाऊँ हामीहरूले, हाम्रो पनि हेर्नु भन्छौँ नि।
छोरा। नमस्कार दर्शकवृन्द, आज तपाईँहरूमा हामीले दुईजनालाई नमस्ते।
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 तपाईँहरू कति वर्षको उमेरमा चाहिँ ठ्याक्कै बिहे गर्नुभएको थियो?
18 वर्ष, 18 वर्ष।
तपाईँ 18 वर्ष पुग्नुभयो।
18 वर्षकी थिएँ।
तपाईँ एउटै सालको है तपाईँहरू?
एक
एउटै सालको हो, एउटै।
बर्थडे एउटै तपाईँहरूको जन्ममिति होइन? तपाईँहरूको जन्मथलो चाहिँ कहाँ भएको थियो?
तेह्रथुम, तेह्रथुम
तेह्रथुम,
तेह्रथुमा जेठिम्ती मेरो।
जिर्खिम्ती मैता। तपाईँको चाहिँ तेह्रथुम बजारमै हो।
तल तेह्रथुम, तेह्रथुम बजारदेखि अलिकति वरतिर बजारै भन्दा पनि भयो।
तपाईँको शुभ नाम?
प्रेमबहादुर भण्डारी।
प्रेमबहादुर। तपाईँको शुभ नाम?
हरिमाया भण्डारी।
हरिभाइ भण्डारी। उमेरको हिसाबले तपाईँ कति वर्ष पुग्नुभयो?
भइयो नि थुप्रै नि भयो।
80 पुग्न आँट्यो होला।
80 पुग्नु आँट्नुभयो।
80 पुग्न आँट्यो
तपाईँ कति साले हो याद छ?
4
4 साले।
4 साले। ए 4 साले भनेपछि तपाईँहरू 80 पुग्नु आँट्नुभयो। अब 4 साल छ अझै होइन? होइन?
80 पुग्नु
तपाईँहरूको जीवनशैली म अलिकति तपाईँहरूको चाहिँ जीवन खताल्नु मैले चाहेँ है। बाल्यकाल तपाईँको कसरी बितेको थियो आमा?
बाल्यकाल त खेलेरै पनि बित्यो, के गरेर पनि बित्यो।
हाम्रो बित्यो
पढ्ने चलन थिएन त्यतिखेर।
है
लाप्पा खेल्ने, फौदारी गर्ने, गोठालो गर्ने चलन त्यति बेला थियो। स्कुल कतै थिएन, पढ्ने ठाउँ थिएन। अनि हिउँदामा कतै कतै कसैका गाउँमा बारीमा बसेर यसो धुलो बनाएर पार्टी बनाएर लेखेर पढेका हामीले त्यति बेला।
त्यतिखेर है। तपाईँहरूको साथीहरू चाहिँ कस्ता कस्ता थिए तपाईँहरूको बाल्यकालमा?
त्यस्तै हामी जस्तै थिए, लड्कै थिए,
त्यस्तै थियो,
लड्काइदिए है?
सबै लड्का थिए, ठुला बुढा थिएन, हामी जस्तै लड्का।
सानै सानै थियो।
ए यसो रमाइलो के के गर्नुहुन्थ्यो त्यतिखेर बाल्यकालमा?
र उता गुरघुटु खेल्थ्यौँ। अनि गुरघुटु खेल्दाखेरि ऊ पर दुईजना चारजना बस्यो, यता दुईजना चारजना बस्यो।
गुडगुड कस्तो हुन्थ्यो त्यो चाहिँ?
अनि उताको आउँछ, अनि यता समात्यो, यताकोलाई उता समात्यो, त्यसै गर्थ्यौँ।
छेकाछेक गर्नुपर्ने
अनि देखासेखी गर्नुपर्ने। अर्को गोल भन्थ्यौँ, गोल खेल्थ्यौँ।
मचाको?
त्यो झुम्राको पनि बनाएर खेल्थ्यौँ, झुम्राको यत्रो डल्लो बनाएर
झुम्राको बनाएर, झुम्राको बनाएर नि, अहिलेको जस्तो गोल थिएन।
तपाईँ पनि खेल्नुहुन्थ्यो आमा?
खेल्थे हामी नि खेल्थ्यौँ नि, अनि
खेलेको नि
ए
त्यस्तै खेल्थ्यौँ नि।
आज हामीले तेह्रथुममा जन्म लिएर आफ्नो जीवनयापन जिन्दगी चलाइराख्नु भएको छ। यतिखेर यो मोरङ जिल्लाको उर्लाबारी नगरपालिकामा बसोबास गर्नुहुन्छ उहाँहरू। उहाँहरू उमेरको हिसाबले यतिखेर लगभग 76 वर्षको हाराहारीमा हुनुहुँदो रहेछ उहाँहरू। आज हामी उहाँहरूसँग जोडिँदै गर्दाखेरि उहाँहरूको छोरा सानैमा हराउनु भयो 13 वर्षको हुँदाखेरि। र 13 वर्षको नानी नै हो होइन, एउटा बालक 13 वर्षको हराउँदै गर्दाखेरि यी बुबा आमाको मन
रोइरहेको।
कति तडप्यो होला, कति रोयो होला। त्यतिखेरको समयमा सामाजिक सञ्जालहरू पनि धेरै कमी थिए। त्यतिखेरको समयमा एक अर्कामा खबर पाउनको लागि पनि एउटा चिठी लेख्नुपर्ने हुन्थ्यो। त्यो चिठी पनि ठाउँ अनुसारले आउनु पर्थ्यो होइन।
नजानी ठाउँ अनुसारले
कुनै ठाउँमा महिना दिन लाग्थ्यो, 3 महिना लाग्थ्यो, 6 महिना लाग्थ्यो होइन।
लाग्थ्यो।
अब त्यतिखेर बेपत्ता भएको छोरा आजसम्म पनि यी दुईजना आमा र बुबाले आफ्नो छोराको लागि खोजी पाऊँ, छोरा कहाँ छ, तिमी एकचोटि सम्पर्कमा आऊ भनेर यो बुढेसकालमा पनि आफ्नो छोराको लागि मुख दर्शन भएर बसिराख्नु भएको छ, छोरा कहिले आएर हेरौँ भनेर। तर यी आमा बुबा आज हेरौँ त यस्तो अवस्थामा बस्नुभएको छ। त्यसैले म भन्न चाहन्छु कि उहाँको छोरा, तपाईँको छोराको नाम
गङ्गाबहादुर हो नाम चाहिँ, यहाँ अब बोलाउँदा चाहिँ सुन्दर भन्थ्यौँ, सुन्दर नानी भन्थ्यौँ।
गङ्गाबहादुर भण्डारी अरुणाचल जान्छु भनेर जानुभएको थियो। यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ हराउनु भएको भन्दा कति वर्ष पछाडि तपाईँको आमा बुबा यसरी हामीमा आउनुभएको छ। त्यतिखेर जमानामा चिठी लेख्नु पर्थ्यो भने यतिखेर भिडियोमा बोलेर खबर पुर्याउने गरिन्छ। यो एउटा सामाजिक सञ्जालमा पनि यो एउटा परिवर्तन हो। यसै विषयमा रहेर हामी आज कुरा गर्दैछौँ बुबा आमासँग, उहाँ छोरासँग। बाल्यकालमा उहाँहरू कसरी बिताउनु भयो, छोराछोरी कतिजना हुर्काउनु भयो, यसै विषयमा हामी कुरा गरेको थियौँ। तपाईँको छोराछोरी चाहिँ ठ्याक्कै कतिजना हुनुहुन्थ्यो आमा?
हाम्रा छोराछोरी 7-8 जना, अहिले 8 जना छन् होला,
8 जना हो। 8 जनामा
एउटा हरा।
छोरा एउटा हराउनु भयो। छोरी कतिजना, छोरा कतिजना?
2 जना छोरी, 6 जना छोरा।
छोरा है। सबै छोराहरू हुनुहुन्छ अहिले?
अहिले छन् नै भन्दैछौँ, त्यही हराएको।
त्यो बाहेक अरू त छन्
अरू त छन्।
त्यही एकजना कुन भाइ हराउनु भएको उहाँ चाहिँ?
काइँलो।
काइँलो काइँलो
काइलो भाइ है। ए, कस्तो हुन्थ्यो उहाँको सानो बाल्यकाल, 12-13 वर्षसम्म त सँगै हुर्काउनु भएको, कस्तो स्वभावको हुनुहुन्थ्यो उहाँ?
स्वभाव त्यति बेला त राम्रो थियो।
चञ्चले स्वभाव हुनुहुन्थ्यो कि
स्वभाव राम्रो थियो।
चञ्चले चञ्चलै थियो नि त्यति बेला त।
एकदम त्यतिखेर है?
त्यो
बाउ आमाले कतिको सघाउनुहुन्थ्यो त्यतिखेर?
काम गर्नलाई फुर्ती, छिटो छरितो।
काम साह्रै सघाउने नि काम त, काम
एकदम
छरितो
सघाउँथ्यो नि।
छिटो छरितो है।
छिटो छरितो, सबैभन्दा छिटो छरितो भन्थ्यो।
यतिखेर पनि सम्झिँदाखेरि त तपाईँहरूको आँखाकै अगाडि त्यो बाल्यकालकै याद आउँछ होला है, त्यो काइला छोराको
या त्यही आउँछ
त्यही आउँछ नि,
त्यही देखिन्छ है।
त्यही
त्यही देखिन्छ,
त्यतिखेर अब जस्तै काम गरेको होइन, यताउता हिँडेको, तपाईँहरूले हराउनु भएको, तपाईँहरूसँग बोलेको होइन।
हेरेको। हो नि।
आज यतिका वर्ष पुग्दाखेरि पनि आज तपाईँले त्यही 12 वर्ष कि 12-13 वर्षकै है त्यही झलझल्को आउँछ है।
त्यही सम्झना आउँछ, त्यही झझल्को आउँछ नि।
आज त्यही झझल्को आउँछ। हेर्नुहोस् त दर्शकबिन, आज ए आमाहरूको आज 13 वर्षको छोराकै याद दिलाइराख्नु भएको छ। यतिखेरको उहाँको उमेर भनेको 43 वर्षको हाराहारी पुग्नु भएको रहेछ। त्यसैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर त्यो जुन उहाँ आमाहरूको लागि एउटा खुसी मिल्छ कि भन्ने हिसाबले खुसी दिलाउनको लागि तपाईँले यो भिडियो धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। र आमा बुवा भनेको न त किनेर पाउँछ, न त मागेर पाउँछ, न त खोजेर पाउँछ। आमा बुबा आमा बुबा नै हुनुहुन्छ। त्यसैले तपाईँहरूले सेवा गरेर मेवा पाइन्छ अथवा मठ मन्दिर धाइन्छ, त्योभन्दा फरक यहाँ छ कि उहाँ एउटा आमा बुबाको आँसु पुछ्न दिन लागि पनि तपाईँले यो भिडियो सेयर गर्नु भने पक्कै पनि हराइरहेको व्यक्तिसम्म पुग्नु सक्छ। त्यसैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। आज आमा बुबा निशब्द भएको छ, कुन शब्दले बोलाउँ? उहाँ हराएको यति धेरै वर्ष बितिसक्दाखेरि पनि बुबा आमासँग जोडिनु भएको छैन। आज पनि उहाँहरूले एउटा नेपालमा धेरै जात जाति धर्म संस्कृति परम्परा रीतिरिवाज भएको अनुसारले उहाँले धामी झाँक्रीलाई पनि विश्वास गर्नुहुन्छ अनि हात हेराउनुहुन्छ मेरो छोरा छ कि छैन भनेर। ती धामी झाँक्रीहरूले पनि छोरा हुनुहुन्छ, जिउँदै हुनुहुन्छ, तर कहाँ जाउँ कहाँ जाउँ, के गरौँ, कुन बाटो जाउँ, म कहाँबाट यहाँ आएँ थाहा छैन भनेर चाहिँ अन्यलमा बसेको छ भनेर भन्दाखेरि यी आमाहरूको मन कटक्क रुएर आउँछ होला। त आज हेर्नुहोस् त, हुनु पनि 13 वर्षको बच्चा हराउँदाखेरि साथीको लाइलाइमा गइन्छ, तर धेरै समय बितिसकेपछि फर्केर आउनलाई निकै गाह्रो नै हुन्छ होइन त?
त्यही
किनकि थोरै समयमै आइहालौँ भने साथीहरूले ल्याएको हुँदैन, तर 12, 13, 14, 15 वर्ष बितिसकेपछि त हरेक ठाउँको पनि परिवर्तन हुन्छ। सायद त्यो भएर को हुनाले पनि उहाँ नेपाल आउन निकै गाह्रो भएको पनि हुनसक्छ। त्यसैले यी आमा बुबाको लागि तपाईँले यो भिडियो सेयर गर्नै पर्ने हुन्छ। र यतिखेर तपाईँहरूको छोराले यहाँ हेरिराख्नु भएको छ, तपाईँहरू के भन्नुहुन्छ
हेरिराखेको छ भने त छोरालाई धन्यवाद भन्छौँ हामी, राम्रो भन्छौँ।
धन्यवाद आइज बाबु भन्नु पर्यो नि,
है?
के भन्नु र, त्यस्तै त होला नि।
तपाईँहरूले एउटा सानो बच्चा काइलो भाइ जन्माउनु भयो होइन, जन्माउँदा त्यतिखेर कति दुःख थियो होइन?
कति दुःख थियो, दुःख थियो नि, दुःख कति दुःख थियो नि।
दुःख थियो नि होइन त्यतिखेर? अब त्यतिखेर तपाईँले ढाडमा बोकेर होइन मेलोपात गर्नुहुन्थ्यो होला,
लाउन खान दिन नि गाह्रो गाह्रो पर्थ्यो, गाह्रो हुन्थ्यो नि।
गाह्रो हुन्थ्यो नि, गाह्रै हुन्थ्यो नि त्यतिखेर। त्यतिखेर लगभग बिहान छ त बेलुका छैन होइन, बेलुका छ त बिहान छैन,
छैन छैन।
ज्ञान छैन, त्यस्तै भयो अवस्थामा हुर्कायौँ बढायौँ, अनि अब अलिअलि पढायौँ पनि।
त्यस्तो अवस्थामा।
छोडेर गए, अब आउँदैन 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 आउँदैन।
हरायो हरायो हरायो, कहाँ हरायो हरायो, खोइ चिन्ताले रुँदा रुँदा रोएर बसिरहेछु म आजसम्म।
है।
के गर्नु,
हेर्नुहोस् त दर्शकबिन, आमा बुबाले आशाको दियो बालेर बस्नुभएको छ। आज ती आशाको दियो निभ्न आँटिसकेको छ। जुन चाहिँ आफैले आशाको दियो बाल्नुहुन्छ त्यही बाल्ने व्यक्ति नै त्यो निम्ने अवस्था आइसकेको छ, तर आफ्नो छोरा भने सम्पर्कविहीन भएको छ। त्यसैले आशाको दियो निभ्न नदिनको लागि यो तपाईँहरूले हेर्दै हुनुहुन्छ नि यो भिडियोलाई म पटक पटक भनिरहेको छु, धेरैभन्दा धेरै सेयर गरिदिनु होला उहाँ आमा बुबाको लागि। तपाईँको छोरा यो भिडियो हेरेर आउनुभयो भने चाहिँ तपाईँले चिन्नुहुन्छ के हुन्न आमा?
चिन्नु पऱ्यो नि,
चिन्नु पर्यो नि, काहीँ न काहीँ अलिकति छोराको त जानिन्छ नि त, आफ्नो छोराको आनी बानी चाहिन्छ, यसो अनुहार विचार गरिन्छ, यस्तो थियो भन्ने हुन्छ।
आनी बानी होइन, बोली वचन के लाग्छ आमा, ठ्याक्कै यो भिडियो हेरेर तपाईँको छोरा केही दिन पछाडि ठ्याक्कै घरमा टुक्रुक्कै आइपुग्यो भने
आइपुग्यो भने नि हेर्दै जाँदा चिन्दछौँ होला,
रमाउँछौँ
है
रमाउँछौँ, चिन्छौँ चिन्छौँ नि आफ्नो छोरालाई नचिनेर।
रमाउँछौँ नि, चिन्दछौँ होला, खुसी हुन्छ।
तपाईँहरूको खुसीको माहौल हुन्छ त्यतिखेर होइन?
त्यति बेला खुसीको हुन्छ
सायद तपाईँहरूले जुन तपाईँहरूको काइला छोरा जन्मिँदाखेरि तपाईँहरू दुईजनामा खुसी हुनुहुन्थ्यो
त्यो।
त्यस्तै त्यस्तै
त्यस्तै हुनुहुन्छ होला होइन?
त्यस्तै
फेरि अब पुनर्जन्म भयो भने जस्तै तपाईँहरूकोमा पनि एउटा त्यो छोराको यादले है।
छोराको यादले आइरहन्छ नि,
यो आँसु बगिरहन्छ। अनि अब आइदिए हुन्थ्यो, कसैले भेटेर देखेर आए हुन्थ्यो, देख्यौँ यहाँ छ भनेर भन्दै हुन्थ्यो भन्छौँ।
हुन्थ्यो भेटेर आए हुन्थ्यो भन्ने हुन्छ नि।
अब भन्ने मान्छे पनि भेटिँदैन, आउँदैन।
दर्शकबिन, छ नि एउटा भनाइ, छोरा मान्छेको आँट डह्रो हुन्छ, तर छोरा मान्छेको आँट डह्रो हुँदा हुँदै आज यी बुबा पनि रोइराख्नु भएको छ, आँखाबाट आँसु निकालिराख्नु भएको छ, झारिराख्नु भएको छ ती छोरा हराएको फल सम्झेर। यता आमा तपाईँ हेर्दै हुनुहुन्छ, आमा रुँदा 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 आँखाको आँसु सबै रितिसकेको छ। अब यत्तिका दिनसम्म रितिरहँदाखेरि अनेकौँ दुःख गरेर हुर्काइरहेका बालकहरू छोराहरू हराउँदाखेरि पीडा जसको पनि हुन्छ। आज समय हामी आजको यस्तै यस्तै भिडियोहरू तपाईँहरू हेर्नु मन चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको बसाइबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।